कति वर्ष पुग्नुभयो बढी तपाईँ?
पुगेन हौ,
हजुर,
निकै पुगेन हौ, बुढी भइसक्यो नि हौ।
बुढी भइसक्नुभयो। तपाईँको नाम चाहिँ के भनेर?
डोमा।
डोमा।
डोमा तामाङ।
तपाईँको नानीहरू चाहिँ कतिजना छन् कि?
हजुर, हाम्रो छैन।
छैन नि? छोराछोरी कोही छैन?
छैन, हामी दुईजना मात्रै।
हजुर।
बुढाबुढी दुईजना।
के काम गर्नुहुन्थ्यो गर्नु चाहिँ?
हजुर, हामी कोइरीमा।
कोइरीमा काम गर्नुहुन्छ?
हजुर।
कोइरीमा काम गरेर चाहिँ दिनमा चाहिँ कति जस्तो कमाउनुहुन्थ्यो?
अब
हेरी हेरी।
डेलीको?
हजुर, डेलीको थियो कि कस्तो?
200, 300 डेलीको होइन, हामी त अब जति गऱ्यो त्यति पाउँछौँ।
बोराको हिसाबमा?
10 बोरा, 5 बोरा त्यति सक्नुपर्छ नि।
ए, म एक बोराको कति गरेर पाउनु?
40 दिन्छ।
40 रुपियाँ दिन्छ है। कहाँ गर्नु? यहीँ खोलामा गर्नुहुन्छ कि?
यो रङ्गितमा गर्छौँ हामी।
गर्नुहुन्छ है।
हजुर।
कति महिना चाहिँ जस्तो चाहिँ बर्खामा त गर्नु हुँदैन?
बर्खामा त अब पानी पऱ्यो कि यो बाटो बन्द भइहाल्छ।
बर्खामा त अब
हजुर।
त्यहाँदेखि त गाडी चल्ने कुरा छैन हो, खोला बढेपछि खतम भइगयो।
हजुर।
अहिले पनि तपाईँको 2 दिन पानी आयो भने गाडी एक हप्ता बन्द भइहाल्छ।
हजुर।
बाटो देख्नुभयो होला।
हजुर।
हो, त्यही हो, बन्द भइहाल्छ।
तपाईँहरूको रासन कार्डहरू छ कि कस्तो के छ?
छैन।
रासन कार्ड छैन?
छैन।
रासन कार्डहरू बनाउनु भएको छैन?
कति ताल उयो धाए तर होइन, बनिएन।
बनिएन नि।
बनिएन नि। अनि रासनहरू पाउनु हुँदैन?
छैन।
रासन छैन नि?
फाल्टु किनेर खान्छु।
फाल्टु किनेर खानुहुन्छ। यो दोकान चाहिँ कहाँ जानुहुन्छ?
फुलबजार।
फुलबजारमा जानुहुन्छ। यहाँ चाहिँ तपाईँको आफ्नो घर बनाइदिनु भयो है, कसैले पनि, के भन्नुहुन्छ तपाईँ?
हजुर। म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो घर बनाइदिएकोमा, होइन।
हजुर।
धेरै उयो नै छ मलाई, यति मैले सोचेको पनि थिइनँ मैले यो चिजहरू हो, यस्तो हुन्छ भनेर सपना पनि देखेको थिइनँ।
हजुर।
तर धन्यवाद, धेरै धेरै धन्यवाद मेरोबाट चाहिँ त्यहाँले केही दिन सक्दिनँ।
हजुर।
यति नै।
तपाईँहरूले योभन्दा अगाडि चाहिँ घर चाहिँ आफै बनाउनु भएको थियो तपाईँले?
उयो बाँसको थियो।
बाँसको बनाउनु भएको थियो।
हेर्नुहोस् न।
हजुर, त्यो बाँसको बनाउनु भएको थियो।
बाँस आफै होइन, अब यसो सहयोग यसो गाउँको मान्छेहरू अलिक आएर एउटा दुइटा बाँस गरेर पाल छाएर त्यही पाल छ, हेर्नुहोस्।
हजुर। हजुर, कति वर्ष पुग्नुभयो तपाईँले?
म अहिले 60 वर्ष पुगेँ नि।
60 पुग्नुभयो नि? 60भन्दा त बेसी पुग्नुभयो होला।
60 अलिक होइन, 60 अब 80 असोजदेखि चाहिँ 60मा लागेँ।
60मा लाग्नुभयो।
60, अब 61 वर्ष पुगेँ।
हजुर। तपाईँको नाम चाहिँ?
मेरो खड्का बहादुर।
खड्का बहादुर।
खड्के।
हजुर, हजुर। बढी चाहिँ कति पुग्नुभयो?
ओ, यसो 62, 63, 50, 51, 54 वर्ष पुग्यो।
54 वर्ष।
2 वर्ष सानो हो।
हजुर।
54 वर्ष।
दिनभरि अन्त तपाईँहरूको गिटी कुट्नु सक्नुहुन्छ?
सकिँदैन कि, जबरजस्ती गर्नुपर्छ अब।
हजुर, त्यही त नि।
नसकिने अब यसो खाने मिलो गर्नुपर्ने।
हजुर। त्यो रासन कार्डहरू बनाउनु कसैले भन्नुभएको थियो कि कस्तो के थियो त? रासन कार्डहरू बनाइदिनु भनेर।
रासन कार्डको लागि भनेको थिएँ, कता भनेको थिएँ, अब बनिएन, होइन।
हजुर। आधार कार्डहरू छ तपाईँको?
छ।
आधार कार्ड छ नि?
आधार कार्ड छ, आइडी कार्ड छ, सबै छ, सबै छ।
होइन, होइन, यो उसको होइन।
अलिकति, अलिकति।
यो उसको होइन। मेरो होइन, होइन, जान्दैन हौ। माथि डोमा तामाङको यो हामीले बनाइदिएको जुन चाहिँ अस्थायी डेरा थियो र उहाँको घर
डर नबस्नु नानी, यता आऊ न। बाटो गयो।
र हाम्रो साथमा हुनुहुन्छ यहाँ एसडिबीको डाइरेक्टर राज तामाङ, साथसाथै हाम्रा खरसाङबाट आउनुभएका जति पनि हाम्रा
यहाँ उयो बालेर हो।
र यो खड्काबहादुर सुब्बाको एकछिन हामीले बनाइदिएको जुन चाहिँ नयाँ घर छ है, यहाँलाई हामी
जानुहोस् तपाईँ अलिक अगाडि त्यति
दुईजनालाई यहाँबाट नयाँ घरमा एकछिन प्रवेश गराउँदैछौँ।
एकछिन एकछिन एकछिन।
आज एकदमै खुसी लागिरहेको छ,
एउटा तपाईँ लगाइदिनुहोस् ल।
मन पनि खिन्न भइरहेको छ, किनभने यत्रो 19 दिन बादमा आज हामीले उहाँलाई यस पक्का घर निर्माण गरिदियौँ।
पस्नुहोस् तपाईँ,
पञ्चमदा जानुहोस् त।
ल दाजु,
ल पञ्चम
बस्नुहोस् तपाईँ पनि बाजे त्यहाँ।
राजदा आऊ, दाजु आउनुभयो,
बाजेर बोजूलाई त्यहाँ राखेर चाहिँ खदा लगाइदिनुहोस्।
खदा लगाइदिनु। खै फर्किनु पर्छ त एकछिन है, एकछिन है, लु लगाइदिनु।
लु जानुहोस्, उता उताबाट उताबाट।
लु
यो नयाँ घर दुई रुमको
तपाईँ पनि आउनुहोस्।
थोरै बाँकी रहेको छ हामीले यहाँनिर पुटिङ गर्नुमा, र यो
ए नढोक गर्नुहोस्, नढोक
ढोक गर्नु पर्दैन।
भोलि अनि पर्सिभित्रमा चाहिँ हामी कम्प्लिट गरिदिन्छौँ।
ठुलो ल, ठुलो मान्छे हो तपाईँ, ठुलो।
ल,
उतापट्टि।
र यहाँनिर नयाँ घरमा प्रवेश गराएको छ।
आज नयाँ घरमा प्रवेश गर्नुभयो, सधैँभरि दुईजना एकदम सुख शान्ति रहनु, ठिक छ?
तपाईँ
हँ?
ल
उहाँलाई हामी खदा चढाएर उहाँको पुरा नाम कुमार लिम्बू।
बढी यता हेर्नुहोस्।
अब हाँस्नुहोस् त मजाले।
हो, अब तातो भएको छ, पहिला जस्तो छैन, अब सुरक्षित छ हो। पहिला अब अलिकति डर लाग्थ्यो होला तपाईँलाई, दैलो पनि थिएन, घर पनि थियो है।
चिचा घर थियो। यसपालि अब यो राम्रो भयो मलाई क्या, तपाईँलाई एकदम ठुलो म उयो दिन्छु, धन्यवाद दिन्छु।
हजुर
मेरोबाट केही पनि छैन, त्यति दिन्छु, धन्यवाद दिन्छु।
अब सामानहरू सबै ल्याएर राख्नुहोस् यहाँनिर मजाले, हो सबै सामान मिलाउनुहोस् ल।
हुन्छ सबै सामानहरू मिलाउनुहोस्। अब बाहिर निस्किँदाखेरि दैलोहरू खिड्कीहरू चुकुरहरू लगाएर ताला लगाएर निस्किनु अब ल।
निस्किनुहोस्।
हुन्छ
अब सुरक्षित छ अब ल। आजदेखि तपाईँहरूलाई हामीले सुम्पिदियो, समाजको पनि छ यहाँ, सबै मिडियाको दाजुभाइहरू पनि आएको छ हो, उनीहरूको अगाडि नै तपाईँहरूलाई गरिरहेको छु ल। आजदेखि चाहिँ तपाईँहरू एकदम सुरक्षित छन्।
घर चाहिँ सुपिदियो, अझै काम चाहिँ अझै छ, गरिदिन्छ, भोलि आएर गरिदिन्छ अझै।
भोलि आएर एक दुईवटा काम छ, एक दुईवटा गरिदिन्छ भोलि आएर ल।
हुन्छ। म ढुक्कै भयो।
त्यही हो नि अब
25 वर्ष हेर्नुहोस् पालमै बसेँ, बाँसमा।
पाल माग्दा माग्दा पनि त्यो पनि दिनु मान्दैन हो।
त्यो पनि अब गयो ब्लकमा पनि दिएन, यसपालि दिएन मलाई हो, घर चुन्दै थियो।
योपालि पनि दिएन।
अन्त धेरै एकदम भगवान्।
कसलाई माग्नु भएको थियो पाल चाहिँ तपाईँहरूले?
अब कुन ठुल्ठुलो मान्छे हुन्छ त्यसलाई गयो भने
माथि राजु
एउटा पाल पनि दिएन।
दिएन, कसैले दिएन।
मलाई टोइलेट एउटा बनाइदेऊ न भने त्यो टोइलेट त बनाइदिएन।
यत्रो वर्ष लाग्यो होइन, पाल एउटा पालमा बसेँ है म एउटा बाँसमा। त्यसमा पनि घर ढल्नु आँटेको थियो, डोरीले बाँध्दा पनि बस्नु बस्नु दुःख छ।
पानी चुहेर सानो न।
यसपालि चाहिँ एकदम धेरै धेरै धन्यवाद तपाईँलाई क्या। त्यो त्यहाँदेखि अरू केही खोज्दिनँ म।
बोजूले चाहिँ के भन्नु चाहनुहुन्छ, यो घर बनिसकेपछि के भन्नु चाहनुहुन्छ?
अब के भन्नु भाइ, म त अब भन्नु सक्दिनँ होइन। बुढेसकाल भयो, बुढेसकालमा अब घर तपाईँहरूले बनाइदियो होइन, अब आज हो कि भोलि हो, अनि तपाईँहरूले बनाइदिनु भयो। अन्त यो पनि अब एक दुई दिन होला म पनि बस्नु होइन, हो त्यति नै हो।
यो ग्राम पञ्चायत चुङतुङले दिएको छ। तपाईँहरू यहाँ के अरे लाइट पनि हाल्नु सक्नुहुन्छ, जेप पनि हाल्नु सक्नुहुन्छ। आज लाइटवाला पनि आउँदैछ तपाईँको घरमा लाइट हालिदिनु भयो भने ल। हामीले सबै एप्लाई गरिदिइसकेको छौँ, कागजपत्र सबै दिइसकेको छ हामीले ल। यो राख्नुपर्छ ल तपाईँले।
राजदा, त्यो जेरक्स हो?
होइन, यो जेरक्स।
ए ओरिजिनल तपाईँले।
तपाईँको क्षेत्र अथवा छिमेकीलाई घर बने तपाईँले कतिको दुःख पाउनुभयो, कस्तो के सहयोग कतिको गर्नुभयो?
होइन, मैले पनि अब अलिकति, म त अब सानैदेखि एउटा सोसियल गर्ने मान्छे है, र मैले यति गरेँ, यो गरेँ, त्यो गरेँ चाहिँ भन्दिनँ है। र उहाँहरूले देख्नु भएको छ र यहाँनिर अलिकति आएको सामानहरू है एउटा ढाकरमा बोकेर ओसर पोसर गर्ने काम गरेँ मैले पनि। र अझै कुनै कुरोको अपुग हुन्छ भने म स्वयं तयारी छु भन्ने कुरोहरू उहाँहरूलाई एउटा भ्याइ नभए एउटा 10 काम छोडेर भए पनि मैले पनि केहीसम्म एउटा सपोर्ट चाहिँ गर्नु सकेँ है। र त्यसलाई एउटा म खासै ठुलो सपोर्ट र ठुलै मैले एउटा मद्दत गरेको चाहिँ म भन्दिनँ, मान्दिनँ है। र किनभने यो पहल जसले चालेर आज यो घर एउटा निर्माण भएर आज पुरा हुनुमा जसको योगदान छ, उहाँको चाहिँ एउटा ठुलो योगदान छ भन्ने चाहिँ मैले सम्झेको छु।
आइजिसिआईको कोअर्डिनेटर है। आइजिसिआईको अलिकति कथा भन्नुपर्दाखेरि आइजिसिआई चाहिँ 2011देखि नै यो के भन्छ फर्म भएको हो है। 2011मै जन्मेको भनौँ है। र 2011मादेखिको लिएर आजसम्म 2026सम्ममा धेरै हामीले गरिब दुखीहरूलाई हेल्प गरिसकेको छौँ। म 2016देखिको जोडिएको हो। 2016देखिको जब म जोडिएँ तबदेखिको लिएर आजसम्म भनौँ भनेदेखि धेरै बिमारी, धेरै के अरे जो असहाय व्यक्तिहरूलाई उहाँहरूले मद्दत गर्दै आउँदै थियो भनेदेखि यो 2026 र सरी 25 र 26मा चाहिँ हाम्रो अभियान चलिरहेको छ कि यो महासहयोग अभियान भन्ने है। र यो महासहयोग अभियानको अन्तर्गत हामीले धेरै बिमारीहरूलाई सहयोग पनि गरिसकेका छौँ है। र आज जो चाहिँ यो पहिलो पटक हो हाम्रो यो आइजिसिआईले यो घर बनाइदिएको छ। यो महासहयोग अभियानको अन्तर्गत नै हामीले यो घर बनाइदिएको हो।
तपाईँहरूले यो
हाम्रो उहाँ स्वयं भेना हुनुहुन्छ है, उहाँ मेरो भेना पनि हुनुहुन्छ अनि उहाँ रिपोर्टर पनि हुनुहुन्छ है। उहाँलाई ज्यादा थाहा छ यो विषय लिएर है। र उहाँले नै अलिकति यो विषयमा जानकारी गऱ्यो भनेदेखि हुने थियो।
र नमस्कार सबैजनालाई है। यो न्यानो स्वागत आजको यो खड्गबहादुर सुब्बाको जुन चाहिँ घर निर्माण भयो, मलाई दुःख लागिरहेछ। अनि एक प्रकारको आज मलाई एकदमै हर्ष पनि बोध भइरहेको छ, किनभने मैले जुन गत महिना हाम्रो एसटिभीको कार्यक्रम गाउँ गाउँ बस्ती बस्तीको जुन चाहिँ कार्यक्रम हुन्थ्यो, त्यो गाउँ गाउँ बस्ती बस्तीको कार्यक्रममा म घुम्दै जाँदाखेरि यो जग्गामा लोवर चुङथाङ यो टाइगर ए सरी यो बडाटारमा आइपुग्दाखेरि मैले यहाँनिर देखेँ दुईजना बुढाबुढीहरू, जो 60 नाघेको बुढाबुढीहरू। उहाँको खास नाम चाहिँ कुमार सुब्बा अनि उहाँको बोलाउने नाम चाहिँ खड्के, अनि उहाँको श्रीमती चाहिँ डोमा तामाङको अवस्था मैले यहाँनिर देखेँ। जुन अवस्था देख्दाखेरि चाहिँ म थरर कामेको जस्तो पनि भएँ, मेरो आङहरू छिरिरी भयो। किनभने त्यो भोटेबारमा बनिएको, न माटोले लिपेको भोटेबारमा बनिएको यस्तो जुन चाहिँ जाडोको याममा पनि उनीहरू त्यहाँनिर कुम्लो परेको देख्दा मलाई एकदमै दुःख लाग्यो। अनि विशेष गरी उहाँहरूको ओछ्याउने ओढ्ने ओछ्याउने धरी नदेख्दा चाहिँ म एकदमै अचम्मित भएँ। अहिलेको यो 21 सेन्चुरीमा पनि यसरी मानिसहरू बसोबासो गर्दो रहेछ भन्ने हिसाबले मैले उहाँको जति पनि अब भनौँ भने अब तपाईँहरूले सायदै विश्वास गर्दैन होला, जुन स्थिति मैले देखेँ त्यस्तो स्थिति सायद कसैको थिएन होला। अनि मैले त्यो हाम्रो टेलिभिजन कार्यक्रममा जुन चाहिँ यहाँको जो गाउँ गाउँ बस्ती बस्तीको कार्यक्रम थियो, त्यसमा कार्यक्रम गर्दा चाहिँ हाम्रा यहाँनिर हाम्रा डाइरेक्टर राज तामाङले भन्नुभयो र आइजिसिआईबाट जुन चाहिँ घर बनिँदैछ त्यो बुढोको बुढाबुढीको र त्यसको एकपल्ट हेरचाह गर्नु अनि के कस्तो छ, कसरी बनाउन सकिन्छ, नापजोख कति लाग्ने रहेछ भन्ने गर्दाखेरि चाहिँ हामीले यो घर लगभग आजभन्दा 18 दिन पहिलादेखि सुरु गरेको। म स्वयं दिनभर लागिरहेको छु है, बिहान आउँछु, 3 किलोमिटर हिँडेर आउनु, 3 किलोमिटर हिँडेर जानु। अनि आज यो घर बनिएको हो। खड्गबहादुर उर्फ कुमार सुब्बाको घर चाहिँ यसरी बनिएको।